सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। संसारमा सबैभन्दा बढी राम्रो काम गरेर गएका शहीदहरूका सपनाहरू अहिले पनि अधुरै छन्। स्वागत छ हाम्रो देशको निम्ति जिउ ज्यान दिने वीरहरूलाई, सम्मान छ हाम्रो राष्ट्रको निम्ति रगत दिने शहीदलाई। शहीद मरेको हुँदैन, त्यो सबैको मनमा हुन्छ। त्यसरी हाम्रो मनमा बस्नुभएका ती शहीदको पद लिएर बस्नुभएका सबैहरूप्रति मेरो उच्च सम्मान छ। उहाँहरूको सम्मानको लागि मैले थुप्रै गीतहरू रचना गरेको पनि छु र ती शहीदहरूको एउटा शहादतले नै हो संसार बदलिने, देश बदलिने, दुनियाँ बदलिने र समाज बदलिने।
नमस्कार दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली सङ्गीत क्षेत्रमा अत्यन्तै लोकप्रिय नाम, तपाईँ सबैले रुचाइदिनु भएको व्यक्तित्व, जनताको गायक, जनताको गीत गाउने गायक जीवन शर्मा, जसको नाम यसरी उच्चारण गर्दै गर्दा पनि निकै गौरवको महसुस हुने गर्छ मलाई र तपाईँ आम दर्शक श्रोताहरूलाई। आज उनी जीवन शर्मा हामीसँग हुनुहुन्छ। उहाँलाई अलिक पारिवारिक ढङ्गबाट हामी कुराकानी गर्नेछौँ। आजको श्रृङ्खलामा हामी जीवन शर्मासँग आइपुगेका छौँ। दाइलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
दाइ, थोरै पृष्ठभूमि अलिकति चाहिँ पारिवारिक कुराकानी गरेर जाउँ। तपाईँ छोरा बिरामी हुनुहुन्थ्यो, अहिलेको अवस्था कस्तो छ?
अब राम्रो हुँदै गएछ,
सुधार उन्मुख छ।
सुधार हुँदैछ। अब दुईवटा अपरेसन अझै गर्नु छ। पर्सि शुक्रबार फेरि एउटा अपरेसनको डेट दिएको छ। अब तर पहिले जस्तो खतरापूर्ण अवस्था छैन, केही अब राम्रो हुँदै गएको छ। करिब 5 महिना जति हुन लाग्यो अब पहिलो अपरेसन गरेको, अझै 3-4 महिना त लाग्छ होला नि जस्तो छ। तर पनि पहिले जस्तो छैन अवस्था, अहिले क्रमशः सुधार हुँदै गएको छ।
दाइ, यो साङ्गीतिक क्षेत्रमा लामो जीवनयापन गरिसक्नुभयो, बागलुङको दुर्गम ठाउँदेखि काठमाडौँको यो ठाउँसम्म मात्रै नभएर देश विदेशको विभिन्न ठाउँमा तपाईँले साङ्गीतिक यात्राकै क्रममा यात्रा गर्नुभएको छ। यो जीवन जिरहँदाखेरि चाहिँ कसरी हेर्नुहुन्छ, सङ्गीत र जीवनप्रतिको सम्बन्ध चाहिँ कस्तो रहेछ?
सङ्गीत र जीवनप्रतिको सम्बन्ध एउटा सङ्गतिपूर्ण छ। यो सम्बन्ध भनेको अत्यन्तै हार्मोनी भएको सम्बन्ध हो। सङ्गीत र जीवन लगभग एकअर्काका सम्पूरक जस्तो लाग्छ। र सङ्गीतका पनि विभिन्न पाटा तहहरू छन् र मैले रोजेको सङ्गीत भनेको गरिब दुखीको मानसिक, सांस्कृतिक र भौतिक समेत उन्नतिको लागि रचना गरिएको सङ्गीत भएको हुनाले सङ्गीतमध्येको पनि यो सङ्गीत जस्तो लाग्छ।
मैले यही कुरा तपाईँलाई जोड्नको लागि शुभारम्भमा यो प्रश्न गरेको थिएँ, तर तपाईँ नै त्यहाँ पुग्नुभयो। किन त्यति धेरै विधामध्ये तपाईँ यही विधामा चाहिँ सन्तुष्ट हुनुहुन्छ, अथवा दुखी गरिब जनताहरूको गीतमै किन तपाईँ यति धेरै आनन्द महसुस गर्नुहुन्छ?
यो गरिब दुखी र अप्ठ्यारोमा परेका मानिसहरूको हितको निम्ति जुनसुकै क्षेत्रबाट काम गरे पनि त्यो अब सबभन्दा आनन्दमय हुन्छ नै। किनभने अरूको पीडा थोरै भए पनि हटाउन सकियो भनेदेखि त्योभन्दा ठुलो आनन्द केही पनि छैन। त्यसमध्ये पनि सबै गरिब दुखीलाई, मेहनत गरेर खाने श्रमिकहरूलाई एउटा उन्मुक्ति दिने प्रकृतिका गीत सङ्गीत भनेको यो संसारमा सबैभन्दा राम्रो काममध्ये त्यही एउटा पर्छ जस्तो लाग्छ। त्यसैले मैले सबै कामहरूभन्दा उत्कृष्ट काम रोजेको मैले अनुभूति गर्छु।
दाइ, आज एउटा विशेष दिन पनि छौँ, आज शहीद दिवस। तपाईँले थुप्रै त्यस्ता व्यक्तित्वहरूको कहानी समेटेर गीत गाउनुभएको छ। थुप्रै देश र जनताको लागि मरेका व्यक्तिहरूको लागि अथवा शहीदहरूको मन छोएर गीत गाउनुभएको छ। उहाँहरूको त्यो पीडालाई बोध गरेर चाहिँ आफूले महसुस गरेर गीत गाउनुभएको छ। कसरी हेर्नुहुन्छ आजको यो विशेष दिनलाई?
शहीदहरू भनेको सम्मानित मानव जातिको सबभन्दा सम्मानित एउटा पद हो शहीद भनेको। त्यस्तो पद लिएर जो हाम्रो बिचमा हुनुहुन्छ, शहीद मरेको हुँदैन, त्यो सबैको मनमा हुन्छ। त्यसरी हाम्रो मनमा बस्नुभएका ती शहीदको पद लिएर बस्नुभएका सबैहरूप्रति मेरो उच्च सम्मान छ। उहाँहरूको सम्मानको लागि मैले थुप्रै गीतहरू रचना गरेको पनि छु र ती शहीदहरूको एउटा शहादतले नै हो संसार बदलिने, देश बदलिने, दुनियाँ बदलिने र समाज बदलिने। यत्रो समाजको लागि, यत्रो देशको लागि आफ्नो जिन्दगीको आहुति दिनु भनेको त्यो चान्चुने सामान्य काम होइन। गरिबको गीत गाउने भन्दा पनि त्यो ठुलो काम हो। त्यसैले त्यो संसारमा सबैभन्दा बढी राम्रो काम गरेर गएका शहीदहरूका सपनाहरू अहिले पनि अधुरै छन्। ती सपनाहरू साकार पार्नको लागि हामी सबै शहीदलाई सम्मान गर्ने, माया गर्ने, शहीदप्रति सद्भाव राख्ने र देश, दुनियाँ र समाजप्रति संवेदनशील हरेक हरेक व्यक्तिहरूले आजको दिनलाई एउटा प्रेरणा र एउटा सकारात्मक दिशातिर अगाडि बढ्ने प्रेरणाको स्रोतको रूपमा लिनुपर्छ।
तपाईँले थुप्रै गीत त्यस्ता शहीदहरूलाई सम्झेर गाउनुभएको छ जसले आफ्नो ज्यानको आहुति दिनुभएको थियो। तिनै शहीदहरूलाई सम्झेर तपाईँको एउटा गीत सुनाइदिनुहोस् न यति बेला।
स्वागत छ हाम्रो देशको निम्ति, जिउ ज्यान दिने वीरहरूलाई, सम्मान छ हाम्रो राष्ट्रको निम्ति, रगत दिने शहीदलाई, सम्मान छ हाम्रो देशको निम्ति, रगत दिने शहीदलाई, स्वागत छ हाम्रो देशको निम्ति, जिउ ज्यान दिने वीरहरूलाई, सम्मान छ हाम्रो जनताको निम्ति, रगत दिने शहीदलाई, सम्मान छ हाम्रो जनताको निम्ति, रगत दिने शहीदलाई।
तपाईँको यो मिठो आवाजको लागि तपाईँलाई हार्दिक आभारसँगै दाइ, जसो तपाईँले कसरी हेर्नुभएको छ यत्रो लामो समय तपाईँले सङ्गीत क्षेत्रमा कहिले देशका कहिले ती देशभित्र बस्ने अझ विशेष गरी निमुखा गरिबहरूको गीत गाउँदै गर्दाखेरि चाहिँ आफूले यसै गरी देशको बारेमा यति धेरै गाउन पाएकोमा अथवा देशकै बारेमा यसै गरी प्रत्येक शब्द शब्दमा बोल्न पाएकोमा, सङ्गीतको माध्यमबाट विभिन्न ठाउँमा जोडिन पाएकोमा आफूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मैले यो सबै मेरो जीवन यात्राको स्वाभाविक गति सम्झन्छु। मैले सानैदेखि गरिब दुखीप्रति संवेदनशील हुने एउटा अभ्यास भयो। त्यसले संवेदना, त्यो संवेदनाले अन्ततः गरिब दुखीको हितको निम्ति, उनीहरूको मुक्तिको निम्ति, उनीहरूको चेतनाको निम्ति, देश र राष्ट्रको हितको निम्ति जिन्दगी कुर्बानी गर्नुपर्छ। तर त्यो कुर्बानी चाहिँ सङ्गीतको पाटोमा, सङ्गीतको गरामा, सङ्गीतको मैदानबाट गर्दा सबभन्दा श्रेयस्कर हुन्छ भनेर त्यो मैले सबभन्दा अर्थपूर्ण बाटो मैले त्यो अँगालेको हुनाले मैले मेरो जिन्दगीलाई त मैले हेर्ने गरेको छैन, मैले के गरेँ कसो गरेँ भन्ने कुरा, तर मोटामोटी रूपमा मेरो अगाडिको अब के गर्ने भन्ने कुरातिर मेरो ध्यान छ। र अगाडि अब जति पनि म अब बाँच्न सक्छु, म गरिब दुखीकै निम्ति सङ्गीतलाई प्रधान रूपमा उनीहरूको मुक्तिको खातिर सङ्गीत रचना गर्दै गर्दै भौतिक रूपमा पनि केही सकिन्छ भने सक्दो सहयोग गर्ने अब उद्देश्यका साथ बाँकी जीवन मैले अगाडि बढाउने विचार गरेको छु।
दाइ, समाजलाई चाहिँ सङ्गीतले परिवर्तन गर्नुमा अथवा तपाईँहरू जस्ता जनवादी गायक जसले जनताको गीत गाउँछ ती गीतहरूले चाहिँ समाज फेरबदलमा चाहिँ कतिको ठुलो भूमिका पुर्याउने रहेछ?
अब मलाई लाग्छ नेपालको परिवेशमा गीत सङ्गीतको भूमिका निकै ठुलो छ कि नेपाली जनता यो शिक्षा, भोकमरी, गरिबीबाट धेरै नै पिल्सिएको अवस्थामा थिए आजभन्दा 20, 30, 50 वर्ष अगाडि। त्यस्तो अब अशिक्षा, भोक र रोग र अब व्यथामा पीडित पिल्सिएका मानिसहरूलाई अरू भाषणले, अरू दार्शनिक कुराहरूले, अरू किताब पढाएर भन्दा गीत सुनाएर नै बढी छिटो सचेत पार्न सकिन्थ्यो। त्यो अवस्थामा नेपाली समाज, नेपालको अब नेपाली जनताको मनोदशा, उनीहरूको मनोविज्ञान अनुरूप हामीले जुन गीतहरू सङ्गीतहरू निर्माण गऱ्यौँ, ती गीत सङ्गीतले उनीहरूको जीवन दशालाई उद्वेलित गर्यो। भित्री तहमा, हृदयको भित्री गहिराइमा पुगेर त्यसले अब चलाइदियो मनको शान्त तलाउलाई, त्यसलाई तरङ्गित गरिदियो, तरङ्ग पैदा गरिदियो र अनि आफ्नो जिन्दगी विषयमा सोच्न बाध्य बनाइदियो। आफ्नो दुःख कष्ट कहाँबाट निश्रित छ, कहाँबाट त आइरहेको छ भन्ने कुरा थाहा पाउन मद्दत गर्यो। अनि कष्टको अब दुःख कष्टको निदान के हो त है, त्यो पनि पत्ता लगाउने एउटा प्रयत्न गर्यो। यसरी क्रमशः क्रमशः बिस्तारै बिस्तारै गरिबीको रेखामुनि परेका, अन्याय र अत्याचारमुनि पिल्सिएका, अशिक्षाको जाँतोले पिल्सिएका ती सारा नेपालीहरूलाई जागृत गर्नुको लागि गीत सङ्गीतले सबभन्दा प्रभावकारी भूमिका खेले जस्तो लाग्छ।
तपाईँले त यति मिठो गरी सङ्गीतको व्याख्या गर्नुहुन्छ, यति राम्रोसँग सम्बन्ध समाज र सङ्गीत बिचको सम्बन्ध देख्नुहुन्छ, तर अधिकांश तपाईँहरू जस्तै जो यो क्षेत्रमा लाग्न खोज्नुहुन्छ, कतिपय व्यक्तिहरूले तपाईँहरूकै सिको गरेर यही क्षेत्रमा चाहिँ हामी पनि यसै गरी जीवन शर्मा जस्तै स्थापित एउटा परिचय बनाउँछौँ, नाम बनाउँछौँ भनेर आउने कलाकारहरू हुनुहुन्छ। तर उहाँहरू कहीँ कतै यद्यपि यो साङ्गीतिक क्षेत्रलाई नबुझेर होस् अथवा यो क्षेत्रले चाहिँ त्यति धेरै टिकाउ नबनाएको जस्तो देखिन्छ उहाँहरूलाई। के कुराको कमी छ जसले गर्दा चाहिँ उहाँहरू स्थापित हुन सकिरहनु भएको छैन?
अब यस विषयमा अरूको विषयमा मलाई बोल्ने केही पनि अधिकार हुँदैन, किन उहाँहरूको मनोदशा के हो, उहाँहरू कसरी चाहिँ अब जिन्दगीलाई सोच्नुभएको छ, उहाँहरूको अधिकारको कुरा हो, मैले हस्तक्षेप गर्नु पनि मिल्दैन र फलानाले यस्तो गरे हुन्थ्यो भने अलि अपेक्षा गर्नु पनि हुँदैन। आफूले रोजेको बाटो आफै हिँड्ने हो। मैले जुन बाटो रोजेँ मलाई यही बाटो प्यारो छ।
तपाईँ त यसै गरी यही पेसाकोले गर्दा म यहाँ छु भनेर जसै गरी एउटा निर्धक्क रूपमा आफूलाई त्यो सम्मान गरेर भन्नुहुन्छ नि, तर धेरै जसो चाहिँ यहाँ आउन सक्नुहुन्न अथवा यो लेभलसम्म यति लामो सङ्घर्ष गर्न सक्नुहुन्न। यसको कारण चाहिँ के हुनसक्छ? उहाँहरू चाहिँ अथवा सङ्गीतमा यति लामो समय काम गरिरहनुको लागि, स्थापित नाम बनाउनुको लागि चाहिँ के के कुरा भयो भने चाहिँ सफल बन्न सकिन्छ दाइ?
अब अरूको विषयमा म कुरा गर्न सक्दिनँ, तर मैले चाहिँ के लाग्छ भने एउटा दृढ इच्छा शक्तिको कुरा हो।
आफ्नो ठाउँबाट हेर्दै गर्दा
इच्छा शक्ति, त्यो इच्छा शक्ति अनुरूपको अब अभ्यास, मेहनत र त्यसपछि निरन्तरता, तिनटै चिजहरू चाहिन्छ। अब आफ्नो कामप्रतिको एउटा आफ्नो कामप्रतिको विश्वास, निष्ठा एउटा महत्त्वपूर्ण कुरा हो र विश्वास नलाई गरेको काम त्यति सब प्रभावकारी पनि हुँदैन। मैले जे गरेँ ठिक गरेँ र अब जे गर्दैछु ठिक गर्दैछु भने पहिले त सही बाटो पत्ता लगाउनु नै गाह्रो हुन्छ। सही बाटो पत्ता लगाइसकेपछि त्यसमा अनेकौँ कठिनाइहरू आउँछन्। ती कठिनाइहरूलाई सामना गर्दै अगाडि बढ्न फेरि अप्ठ्यारो, अर्को अप्ठ्यारो आउँछ। त्यसरी कठिनाइलाई सामना गर्दै गर्दै अगाडि बढ्दाखेरि सोचे जस्तो परिणाम प्राप्त हुँदैन। त्यति बेला पनि फेरि मैले सोचे जस्तो समाज व्यवस्था भएन भनेर फेरि चाहिँ निराश हुने दिनहरू पनि आउँछन्। ती सबै सबै खालका ती अवरोधहरू, अप्ठ्याराहरू र ती सबै मनोवैज्ञानिक, भौतिक, सांस्कृतिक सबै समस्याहरूलाई पार गर्दै गर्दै अगाडि जानु अब श्रेयस्कर हुन्छ जस्तो लाग्छ।
पछिल्लो समय यो सङ्गीत क्षेत्रमा आउने अधिकांशले चाहिँ क्षणिक समयको लागि अथवा आफ्नो केही भ्युज बढाउनुको लागि मात्रै सङ्गीत गरेको जस्तो पाइन्छ। क्षणिक समयको लागि केही मात्रामा, केही दिनलाई, केही महिनालाई र एकदम बढी गयो भने कहीँ कतै वर्षसम्म पुग्ने मात्रै नेपाली सङ्गीत क्षेत्रमा साङ्गीतिक त्यो कोसेलीहरू आएको पाइन्छ। यसले गर्दा सङ्गीत क्षेत्र अलिक धरापमय बन्दैछ भन्ने लाग्दैन दाइ?
सङ्गीत क्षेत्र धरापमय त बन्दै भन्दैन, किन सङ्गीत भनेको जीवनको अभिन्न अङ्ग हो। कसले कुन प्रकारको सङ्गीत रचना गर्छ र समाजको मोड अब कता जान्छ भन्ने कुरा मात्रै हो। सङ्गीत अब दुनियाँमा चाहिँ अब मान्छेको आदिमकालदेखि नै विभिन्न प्रकारका सङ्गीतहरू आइरहेका छन्। त्यो अवस्थामा नेपाली सङ्गीत, नेपाली भाषा संस्कृति सँगसँगै नेपाली सङ्गीतको भविष्य पनि उज्यालो देख्छु। तर सङ्गीतमा कर्ममा लागेका अब जति पनि कलाकर्मीहरू हुनुहुन्छ, सङ्गीतज्ञहरू हुनुहुन्छ, उहाँहरूले राष्ट्र र जनताप्रति जिम्मेवार भएर र सङ्गीतको भविष्यप्रति पनि जिम्मेवार भएर स्तरीय र लोकप्रिय टिकाउ खालका दिगो हुने प्रकृतिका रचनाहरू कसरी सिर्जना हुन सक्छन् त्यतातिर खोज, अनुसन्धान, चिन्तन गर्नु जरुरी छ जस्तो लाग्छ।
दाइको समय निकै व्यस्त हुनुहुन्छ, आज पनि भर्खर केही समय पछाडि दाइ कार्यक्रममा जाँदै हुनुहुन्छ, यसको बावजुद पनि हामीलाई समय दिनुभएको छ।
हजुर।
तपाईँले हजारौँ त्यस्ता गीत गाउनुभएको छ जसले देशको आवाज बोलेको छ, जनताको आवाज बोलेको छ, दुखी गरिबहरूको आवाज बोलेको छ। अन्तिममा छुट्टिँदै गर्दा तपाईँको निकै धेरैले रुचाइएको, सबैले मन पराइदिनु भएको, अत्यधिक त्यो मन मनमा सबैको मन छोएको गीत सिमली छायाले, यो गीत गाइदिनुहोस् न।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको।
दाइ, कुनै शब्दै भेटिँदैन जसले तपाईँलाई दिएर चाहिँ त्यो सम्मान पुगोस्। यति धेरै यति कर्णप्रिय आवाजको लागि तपाईँलाई एकदम धन्यवादसँगै अन्तिममा मेरो एउटै प्रश्न, तपाईँलाई जिन्दगीमा यति धेरै त्यो मनभित्र विभिन्न पीडाहरू कष्टकरहरू भए पनि बाहिर यति धेरै सन्तुष्टको देखिनुहुन्छ, सामान्य जीवनशैलीको भएर हिँड्नुहुन्छ, बाटोमा म कहीँ कतै भेटिरहेको हुन्छु, फुङ्ग कपाल बनाएर फिस्स त्यो मुहारमा मुस्कानसँगै हिँड्नुहुन्छ, के कुराले दाइलाई यति धेरै सन्तुष्ट देखाउँछ दाइ?
मेरो बिचमा तपाईँले भने जस्तै साधारण जीवन नै एउटा सरल सहज हुन्छ। त्यही सहजता नै मेरो लागि एउटा बाटो साफ पार्ने, सजिलो बनाउने उपाय हो जस्तो लाग्छ।
जसले जीवन शर्मालाई हेरिरहनु भएको छ, जसले जीवन शर्माका प्रत्येक सिर्जनाहरू मन पराउनुहुन्छ, यति बेला जीवन शर्मा सँगसँगै हेरेर यो कार्यक्रम, यो इन्टरभ्यू हेरिरहनु भएको छ, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ?
अब हाम्रो सबै अब सङ्गीत प्रेमी, गीत प्रेमी र विशेष गरेर देश र राष्ट्र र जनताप्रति संवेदनशील सबै नेपालीहरू एउटा सकारात्मक दिशामा अगाडि बढौँ, यही मेरो आह्वान छ।
हस्, thank you.
धन्यवाद।